वस्तुलाई आधारित बनाई आफ्नो मन्तव्य राखिदिनको लागि म बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समितिको उपाध्यक्ष यज्ञबहादुर कार्की प्रदीपज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो सञ्चालक सहकर्मी मित्रलाई र त्यसै गरी आजको बहिर्गमित जनमुक्ति सेना केन्द्रीय सङ्घर्ष समिति पत्रकार सम्मेलनका चाहिँ सभाध्यक्ष र चाहिँ मेरा सहयोद्धा साथीहरू र चाहिँ पत्रकार मित्र र चाहिँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समितिको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आज मलाई एकदमै दुःख लागेको छ, किनकि हामी यो देशमा यो राज्य सत्ता परिवर्तनका लागि बाल्यकाल जो कि शिक्षा जस्तो महत्त्वपूर्ण चिजलाई गुमाएर हामी जनयुद्धमा लाग्यौँ र जनयुद्ध सम्पन्न पनि भयो र आज हामी जस्ता हजारौँ जनयुद्धमा त्याग गरेका योद्धाहरू आज सडकमा चाहिँ रोइबस्नु परेको छ। सडकमा चाहिँ आफ्नो अधिकारको लागि चाहिँ सबैसँग हारगुहार गर्नुपर्ने अवस्था आएको छ। म एउटा कुरा के भन्छु भने यहाँ चाहिँ हाम्रो चाहिँ अहिलेको नेपाल कम्युनिस्ट पार्टी चाहिँ का अध्यक्ष कमरेड प्रचण्डलाई म चाहिँ यहाँबाट के भन्न चाहन्छु भने हिजो तपाईँले हामीलाई भन्नुभएको थियो सालको पात पातमा तपाईँहरूलाई चाहिँ पिएचडीका सर्टिफिकेटहरू आउँछन्, तपाईँका सिरानी सिरानीमा आउँछन्, कुन सालको बुटमा चाहिँ अहिले पिएचडीको सर्टिफिकेट झुन्डिएको छ? त्यो कुरा हामी चाहिँ अब हामी पनि पिएचडीको सर्टिफिकेट लिएर राष्ट्र गभर्नरमा चाहिँ जागिर खान हामी भिड्न चाहन्छौँ, होइन? हामी पुलिसको आइजिपी बन्न चाहन्छौँ। हामीलाई त्यो सर्टिफिकेट कहिले आउँछ? तपाईँहरूले त्यो सर्टिफिकेट कहिले वितरण गर्ने हो? आज देशमा शान्ति प्रक्रियाले 12 वर्ष पुरा गरेर 13 वर्षमा प्रवेश गर्दाखेरि जो जनयुद्धमा आफ्नो चाहिँ अमूल्य चाहिँ शिक्षा जस्ता चिज गुमाएर लागेका हामी जस्ता चाहिँ मान्छेको न्याय कहिले हुन्छ? 13 वर्षसम्म पनि पीडितले न्याय पाउँदैनन् भने यहाँको न्यायालय भनेको के हो? न्यायालयले के काम गर्ने हो? आज बहिर्गमितको मुद्दा 2 वर्षदेखि चाहिँ पेन्डुलम भएर बसेको छ भने न्यायालयले कसको लागि चाहिँ न्याय, कसको लागि चाहिँ त्यो न्यायालय खोलेर बसेको हो? प्रशासन के को लागि? पुलिस प्रशासन जो एउटा बालिका बलात्कृत हुन्छ त्यो 6 महिनासम्म चाहिँ 2 महिना 3 महिना वर्ष दिनसम्म चाहिँ त्यसको चाहिँ सत्य तथ्य ल्याउन सक्दैन भने यहाँको प्रशासनको के काम छ? यहाँको अदालतको के काम छ? नेपाल सरकार भनेको के हो? एउटा नागरिकले चाहिँ आफ्नो चाहिँ जहिले पनि पीडित भएर चाहिँ कराइराख्नुपर्ने, रोइराख्नुपर्ने स्थिति सधैँभरि आउँछ भने यो सरकारको के काम? कम्युनिस्ट सरकारले त सबैको चाहिँ शिक्षा स्वास्थ्य चाहिँ उसको ग्यारेन्टी गर्छ भनेको छन्। खोइ त अहिले उनीको आज चाहिँ 13 वर्ष भइसकेको छ शान्ति प्रक्रियाले बिट मारेको पनि, तर हामी जस्ता मान्छेहरू रोइ कराई गरेर चाहिँ अहिले अझैसम्म हामीले यही चाहिँ रिपोर्टर्स क्लबमा लगभग 15-20 चोटिभन्दा बेसी चाहिँ पत्रकार सम्मेलन गरेर हामीले आफ्ना पीडाहरू व्यक्त गरेका छौँ, सडक आन्दोलन गरेका छौँ। अझ पनि हामीहरू माग पुरा हुँदैन र हाम्रो साथी जो कुलप्रसाद भट्टराई कुसुमले चाहिँ आत्महत्या गर्ने प्रयास गर्नुभयो, यो एकदमै दुःख लाग्दो कुरा हो, किनकि उहाँसँग पीडा छ, किनकि उहाँको शरीरमा गोली छ, अझै निकाल्न सकिएको छैन, राज्यले निकाल्दैन। उहाँ जनयुद्धमा लाग्नुभयो चाहिँ उहाँसँग त्यो निकाल्न सक्ने आय स्रोत छैन र उहाँसँग पीडै पीडा छ। राज्यसँग उहाँले प्रचण्डसँग गएर रुनु भएको छ, उहाँले बादलसँग गएर प्रत्येकचोटि रुनु भएको छ। सङ्गठनले हामीले चाहिँ हाम्रा साथीहरू एउटा त अयोग्यको बिल्ला भिराएर बाहिर पठायो पठायो, तर घाइते साथीहरूको उपचार गर्नुपर्छ भनेर सङ्गठनले पनि बारम्बार हामीले चाहिँ कुरा राख्दाखेरि त्यो सुनवाई भएको छैन र उहाँले त्यो पीडा सहन नसकेर सिङ्गो 4008 को लागि मैले चाहिँ योभन्दा अगाडिको चाहिँ एउटा भिडियोमा उहाँले पनि भन्नुभएको छ, म 4008 को लागि चाहिँ मैले प्राण त्याग्छु। यो के सामान्य विषय हो? हामीले के यसकै लागि लडेका थियौँ?
कार्यक्रममा छु, अब
किनकि हामी यस्तो, मलाई आज भकालो फुटेर आउँछ।
किनकि हामी यस्तो गरेर लागेका थियौँ, हामीले के सोचेर लागेका थियौँ, हाम्रो बाल्यकाल कहाँ गयो? यिनीहरूले हाम्रो चाहिँ सबै चिजहरू लुटेर खाने अनि हामीलाई सडकमा छोडेर यिनीहरूले चाहिँ हाम्रा मागहरू कहिले पनि पुरा नगर्ने। यो राज्य के को लागि? हामी जस्तो जनताको लागि होइन भने यो कसैको लागि पनि होइन। यसको लागि अब हामी एउटा भट्टराई होइन, अब यहाँ हजारौँ भट्टराईहरू जन्मिने छन् र अब विस्फोट हुन्छ यहाँ। हामी आत्मघाती बन्न चाहन्छौँ र यिनीहरूलाई हामी त बर्बाद भयौँ भयौँ, भोलि यिनीहरूलाई पनि हामी बर्बाद गर्छौँ। किनकि हामीलाई यति पीडा दिएर यिनीहरू चाहिँ रातो कार्पेटमा हिँड्ने, चिल्लो गाडीमा हिँड्ने, तर हामीलाई सडकमा छोड्ने, यो के हो? यसको लागि सबै मानवाधिकार कर्मी, पत्रकार, बुद्धिजीवी सबैले हाम्रो विषयमा बोल्नुपर्छ। यदि होइन भने हामी आत्मघाती भएर अब सबै नेताहरूको घर घरमा गएर तिनीहरूलाई अँगालो हालेर हामी पड्केर 4008 होइन सिङ्गो घाइते अपाङ्ग शहीद परिवार, बेपत्ता परिवार कसैको पनि न्याय भएको छैन। यदि हामी सबै यिनीहरूको घर घरमा गएर यिनीहरूको उसमा गएर अँगालो हालेर हामी पड्किन चाहन्छौँ। किनकि होइन भने हामी जस्ता मान्छेहरूलाई न्याय दिनु पर्यो र हामीलाई चाहिँ यिनीहरूले न्याय दिनुपर्छ। होइन भने हामीलाई सबैलाई चाहिँ यो टुन्डियामा ल्याएर झुन्ड्याएर मार्नुपर्छ, होइन भने यिनीहरूलाई मार्छौँ हामी झुन्ड्याएर। यति कुरा गर्न सकिएन भने यो हामीले 10 वर्ष जनयुद्धमा लडेका सबै चाहिँ त्याग तपस्याहरू फिर्ता गर्नुपर्छ यिनीहरूले, नत्र भने यिनीहरू मात्रै चाहिँ एउटा मान्छे 20 रुपियाँको सिटामल खाएर चाहिँ खान नपाएर चाहिँ आत्महत्या गर्नुपर्छ भने यिनीहरूले 18 करोडको चाहिँ गाडीमा चढेर यिनीहरू राष्ट्रपतिलाई चाहियो रे, अनि प्रदेशको मुख्यमन्त्रीलाई 2 करोडको गाडी चाहियो रे, वर्षमा चाहिँ 45 अर्बको चाहिँ गाडी मात्रै खरिद गर्छन् भने यो पीडित पक्षलाई चाहिँ किन यिनीहरूले हेर्दैन? यो पीडित पक्षको चाहिँ न्याय कहिले पाउने हो? कहिलेसम्म हामी रुने, हामी कहिलेसम्म कराउने? यसको चाहिँ हामीलाई तत्काल 2 महिनाभित्रमा हाम्रा माग चाहिँ सुनिश्चित गराएन भने हामीले कार्यक्रमको घोषणा पनि गरेका छौँ र हामीले तयार गरेका छौँ। यदि त्यो पुरा भएन भने हामी अब चाहिँ आत्मघाती बनेर पड्किन चाहन्छौँ। यति भन्दै मेरो कुराहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। पक्कै पनि हामीलाई पीडा छ। सम्पूर्ण नेपालमा रहने मानव जातिका मान्छेहरूले पनि बुझ्नुभएको छ र अझ बढी माओवादी अर्थात् पूर्व माओवादी, हराएको माओवादी, माओवादलाई माओवादी भन्न नचाहने माओवादीहरूले अझ बढी बुझ्नुभएको छ। जो कायर माओवादी हुनुहुन्छ, जो आज माओवादलाई नै छोडेर कुनै अर्को बातसँग उनीहरू आत्मसमर्पण गरिसक्नुभयो। हामीलाई देखाइएका सपनाहरू जो थिए, परिवर्तन, राजतन्त्रको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गर्नको लागि देखाइएका सपना आज दिवा सपना मात्रै भएका छन्। ती सपना बाँडेर उनीहरू आज विलासी जीवन जिइरहेका छन्। जो त्यो विलासी जीवनलाई अब हाम्रो सङ्घर्षले त्यो सडकमा ल्याउनेछ, पक्कै पनि ल्याउनेछ। हामी यसमा यसै त हामी मरेका मान्छे हौँ, पहिला मरिसकेका मान्छे, अर्थात् कुनै कारणले हामी जोगियौँ। हामी प्रत्येक साथीहरूको जिउमा छर्रा छ, कोही माइनमा पर्नुभएको छ, कोही के अरे चौकीमा परेर जेलमा परेर उहाँहरू पीडित हुनुहुन्छ, स्वयं मै पनि घाइते छु। यस्ता हाम्रा आँसुहरू पक्कै पनि ती विलासी जीवन जिउने नव ठालुहरूलाई पोल्नेछ र तिनीहरूलाई हामी सडकमा ल्याएरै छोड्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो। भलै ढिला हुन सक्छ, हामी एक एक गरेर पड्केर भए पनि ती नेताहरूलाई खरानी बनाउनेछौँ भन्ने जुन प्रतिबद्धता छ, त्यो प्रतिबद्धतामा मेरो पनि साथ छ र हाम्रो सिङ्गो सङ्गठनको पनि साथ छ। अब कार्यक्रमकै सिलसिलामा बहिर्गमित जनमुक्ति सेना नेपालको आगामी कार्यक्रमको घोषणा र यो प्रेस विज्ञप्ति वाचन गरिदिनको लागि वरिष्ठ उपाध्यक्ष करण रमेश बसेल करणज्यूलाई हार्दिक अनुरोध गरेँ।
बहिरङ्ग जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समितिको यस पत्रकार सम्मेलनको प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सहयोगका साथीहरू, र उपस्थित सम्पूर्ण साथीहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। सङ्घर्षको सुरुवात धेरैले गर्न सक्छन्, तर त्यो प्रमुख कुरा होइन। प्रमुख कुरा त्यो हो जसले आफ्नो लक्ष्य प्राप्तिका निम्ति सङ्घर्षलाई निरन्तरता दिँदै दृढ सङ्कल्पको साथ अगाडि बढ्दै बिचमा आउने कठिनाइहरूमा कहीँ पनि विचलन र विचलित नभइकन अगाडि बढ्छन्, त्यो नै प्रमुख कुरा हो। त्यसैले विगत 2066 सालदेखि आज 2075 साल 9 वर्षसम्म हाम्रो सङ्घर्ष निरन्तर जारी छ। यस सङ्घर्षको उतार चढावहरूमा जसरी हाम्रो मिडियाकर्मीहरूले हामीलाई माया प्रेम गर्नुभयो, यसको लागि हामी तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ। र जसरी कान भएका नेताहरूले जसरी पीडितहरूको कान भए तापनि पीडितहरूको पीडा सुन्न सक्ने स्मरण शक्ति छैन र आँखा भएका नेताहरू जो आँखा भए तापनि पीडितहरूको समस्याहरू बुझ्न सक्ने ज्योति छैन, त्यस्ता नेताहरूलाई तपाईँहरूले घचघचाउने काम गर्नुभएको छ। यो निरन्तरता जारी रहनुहुन्छ, गरिदिनुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा व्यक्त गरेका छौँ। र सहयोगका साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ र यो प्रेस विज्ञप्तिमा पनि धेरै कुराहरू हामीले समेटेका छौँ। पक्कै पनि प्रेस विज्ञप्ति छोटो हुनुपर्ने हो, तर हामीले एउटा दस्तावेज जस्तो बनाएका छौँ, किनभने हाम्रो पीडाहरू धेरै छ। ती पीडाहरू हामीले कागजको पानामा भने पनि समेटिएका छौँ, त्यो इतिहास बनोस्। त्यस कारणले गर्दा हामीले पीडाहरू कागजको पानामा अटाउनको लागि 5 पानाको विज्ञप्ति निकालेका छौँ। हजुरहरूले धैर्य गरी चाहिँ यो सुनिदिनुहुन्छ भन्ने म अनुरोध गर्दै प्रेस विज्ञप्ति वाचन गर्न चाहन्छु। बहिर्गमन जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समिति 2068 मिति 2075 8 महिना 7 गते, विषय प्रेस विज्ञप्ति। हाम्रो महान तथा गौरवशाली सङ्गठन बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समिति वृहत शान्ति सम्झौता प्रस्ताव नेपाल सरकार, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी र अनमिनको रोबरमा त्रिपक्षीय सम्झौताको आधारमा शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनको निम्ति भन्दै 2066 सालमा बिना सम्बन्धन बिना सम्मान शिविरबाट बहिर्गमन गराएको सेनाहरूको सङ्गठन भएको कुरा यहाँहरू सबैमा अवगत नै छ। हाम्रो सङ्गठन बहिर्गमन जनमुक्ति सेना नेपालले तत्कालीन नेकपा माओवादीले 2052 सालदेखि सुरु गरेको 10 वर्षे सशस्त्र जनयुद्ध, 62-63को 19 दिने जनआन्दोलन लगायत देश र जनताको हक हितको लागि भएको सबै खाले आन्दोलनहरूमा अतुलनीय योगदान पुर्याउँदै निरङ्कुश राजतन्त्रको अन्त्य गरी राजनैतिक परिवर्तन, लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक र समावेशी जस्ता महत्त्वपूर्ण उपलब्धि हासिल गर्नमा अहम भूमिका निर्वाह गरेको कुरा सबैमा सर्वविदित नै छ। तर विडम्बना यसैको फलस्वरूप आज देशमा शान्ति प्रक्रियाले 12 वर्ष पुरा गरी 13 वर्ष हुँदै गर्दा र हामीले बहिर्गमन प्रक्रिया स्वीकार गरेको 9 वर्ष पुरा हुँदा पनि तत्कालीन समयका जनमुक्ति सेनाको सातैवटा शिविरहरूबाट बहिर्गमन भएका हामी 4009 जना जनमुक्ति सेनाहरू आजसम्म अयोग्यको बिल्ला भिरेर समाजमा कष्टकर जीवन बिताइरहेका छौँ। यति मात्र नभएर अयोग्यकै बिल्लाकै कारण हाम्रो सङ्गठनका 5 जना साथीहरूले आत्महत्या गरिसकेका छन् भने घाइते अपाङ्ग साथीहरू शरीरभरि गोली र गोलीका छर्राहरू बोकेर पल पल मृत्युसँग लडिरहेका छन्। विगत लामो समयदेखि औषधि उपचार गरिदिनु भनी आग्रह गर्दै पटक पटक हिजो लडाउने नेता र सरकारको ढोका ढकढकाउँदा पनि सबै निर्लज्ज भएर विगत लुकाउन खोज्दैछन् र हाम्रो घाइते अपाङ्ग साथीहरू आज त्यही औषधिका टाटाहरू खाने पैसा नभएर मृत्युको पर्खाइमा छटपटिरहेका छन् भने त्यही छटपटीमा गडबडी सहन नसकेर फलस्वरूप गृहमन्त्रीज्यूकै अगाडि विष सेवन गर्न बाध्य भएका छन्। यति यी सबै समस्याको समाधान गर्नुको साथै आफ्नो स्वाभिमान, पहिचान र अधिकार सुनिश्चित गर्दै शान्ति प्रक्रियालाई पूर्णता दिने उद्देश्यसहित हामीले 2068 सालमा बहिरङ्ग जनमुक्ति सेना नेपाल नामक सङ्घर्ष समिति गठन गरी स्थापनाकालदेखि हालसम्म निरन्तर सम्बन्धित र सरकारवाला निकायहरूलाई ध्यानाकर्षण गराउनका लागि ज्ञापन पत्र, निवेदन, अन्तर्क्रिया, पत्रकार सम्मेलन लगायत विभिन्न खाले शान्तिपूर्ण आन्दोलनका कार्यक्रमहरू गर्दै आएका छौँ। आन्दोलनका क्रममा नेपाल सरकार र पार्टीसँग बहिरङ्ग जनमुक्ति सेना नेपालको पटक पटक वार्ता र छलफल तथा संवाद र सहमतिहरू भए, तर उक्त सहमतिहरू आजसम्म कार्यान्वयन भएका छैनन्। पछिल्लो समय 2/3 बहुमतको सरकारले 2075 5 महिना 8 गते प्रतिनिधि सभाका सांसद माननीय सोमप्रसाद पाण्डेज्यूको संयोजकत्वमा 5 सदस्यीय अधिकार सम्पन्न राजनीतिक वार्ता टोली 2075 भनी गठन गरेको वार्ता टोलीले 2000।